यति बेला म धादिङ जिल्लामा आएको छु। धादिङको यो बेनीघाट भन्ने ठाउँमा छु दर्शकवृन्द। बेनीघाटको पनि अझ यो बाँदरे भन्ने ठाउँ रहेछ र यहाँनिर यो झोलङ्गे पुल तपाईँले देखिरहनु भएको छ। यही झोलङ्गे पुलबाट एकै घरका चारजना गएका थिए, दुई नाबालक सहित श्रीमान श्रीमती यहीँबाट गएका थिए र यहाँबाट गएर उतातिरबाट चाहिँ यो खोलामा हाम फालेका थिए, यो नदीमा, त्रिशुली नदीमा। के कारण उनीहरू यो त्रिशुलीमा हाम फाले भन्ने कुराहरू खुल्न आएको
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
छैन। चारजना यही त्रिशुली नदीमा हाम फाले, जसबाट एकजना मात्र बाँच्न सफल हुनुभएको छ र उहाँलाई उद्धार गर्ने चाहिँ दाई यहाँ मसँग हुनुहुन्छ। झोलङ्गे पुल हुँदै उहाँहरू यहाँबाट जानुभएको थियो र यहाँनिर नजिकै रहेको होटेलमा उहाँहरूले पसेर नास्ता खाएर यता आएको भन्ने कुरा छ। के कारण उहाँहरू यो त्रिशुली नदीमा हाम फाल्नुभयो भन्ने विषयवस्तुमा रहेर अनुसन्धान भइरहेको होला। त्यो अनुसन्धानको पाटो र यो विनय लामिछाने जो जीवितै हुनुहुन्छ उहाँसँग सोधेपछि धेरै कुराहरू खुल्नेछ पक्कै पनि। र यति बेला भने जसलाई उद्धार गर्नुभयो, जसलाई बचाउनु भयो, उहाँ दाई हुनुहुन्छ मेरो सामु। उहाँसँग म थोरै कुराकानी गर्दैछु। यो भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। दाई नमस्ते, हजुरको नाम?
नमस्ते, राजेन्द्र श्रेष्ठ।
हजुरले एउटा उद्धार गर्नुभयो हिजो, एकजना चाहिँ बचाउन सफल हुनुभयो, एकजना चाहिँ मृत अवस्थामा फेला पार्नुभयो, बाँकी दुईजना चाहिँ भेटिएन भन्ने कुरा आयो, बच्चा बच्चीहरू चाहिँ होइन।
हजुर हजुर हजुर।
दाइ अब कसरी उनीहरू यो नदीमा हाम फालेका थिए अथवा कहाँबाट हाम फालेका थिए, कहाँनिर तपाईँले बचाउनु भयो, अलिकति भनिदिनु न थोरै।
माथिबाट बग्दै आएको रहेछ, यहाँ पुलबाट हिँड्ने मान्छेहरूले देख्नुभयो उनीहरूले। अनि मान्छे बगायो बगायो भन्दाखेरि म चाहिँ त्यहाँबाट त्यहाँ बसिरहेको थिएँ, त्यहाँबाट काइक बोकेर अनि जाँदाखेरि तलको बाल्लोमा चाहिँ बग्दै उहाँ तल पुग्नु भएको रहेछ। अनि उसले चाहिँ बुढीको चाहिँ खुट्टा समातिरहेको रहेछ, मान्छे बुढा चाहिँ होसमै रहेछ। अनि उनलाई काइकमा समाउनु भन्यो, अनि उसले काइकमा समायो अनि तल पाखा लगाइदिएको।
ए बुढीलाई आफ्नो श्रीमतीलाई चाहिँ उहाँले छोपिरहनु भएको थियो खुट्टामा, अनि आफू चाहिँ जीवितै हुनुहुन्थ्यो, तर त्यति बेला चाहिँ श्रीमती चाहिँ बितिसक्नु भएको थियो।
हजुर हजुर, मेरो बच्चा। हजुर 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 हजुर। उसले खुट्टा समाएर मेरो बच्चा कहाँ गयो भन्दै थियो। अनि मैले चाहिँ अनि काइकमा समाउनु तपाईँ भने भिक्टिम चाहिँ होसमै रहेछ, हस्बेन्ड चाहिँ, अनि प्याडल काइकले तानेर पाखा लगाइदिएको मृत।
ए अनि यो त छाता आयो होला, छाता ओढो, एकदम पानी परिरहेको छ, यस्तै पानी पनि परिरहेको थियो भन्ने कुरा आएको थियो त्यति बेला,
हजुर, पानी परिरहेको थियो कन्टिन्यू नै हजुर।
पानी परिरहेको थियो होइन? र अनि अब तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो उनीहरू चाहिँ यसरी बगेर आएका छन् भन्ने कुरा?
यहाँ पुलमा हिँड्ने मान्छेहरूले चाहिँ मान्छे बगाएर आएको छ भन्यो, अनि म चाहिँ त्यहाँबाट काइक बोकेर अनि दौडिएँ, अनि त्यहीँ बसिरहेको थियो। अनि तल पुगिसकेको रहेछ, अनि उनीहरू चाहिँ अब भिक्टिम चाहिँ कराएको थिएन, तर बग्दै गइरहेको रहेछ। अनि तल गएपछि मैले देखेँ, अनि उनीहरूलाई चाहिँ थिएन थिएन केही बचाउ सचाउ केही भनेको थिएन।
बचाऊ बचाऊ केही भन्नुभएको थियो नि त्यसले?
उनीहरू चाहिँ बग्दै तल गइरहेको रहेछ। अनि नजिक गएपछि चाहिँ अनि हस्बेन्ड चाहिँ होसमै रहेछ। अनि मेरो बुढीलाई बचाइदिनु, मेरो बुढीलाई बचाइदिनु, मेरो बच्चा बचाइदिनु भन्यो। अनि मैले चाहिँ अनि यहाँ काइकमा समाउनु भन्यो, अनि काइकमा समाएर चाहिँ अनि बच्चा दायाँ बायाँ हेरेँ, बच्चा चाहिँ देखिनँ, बच्चाहरू दुइटै
उहाँले बच्चा बचाउनु भनिसकेपछि बल्ल तपाईँलाई थाहा भयो बच्चाहरू पनि रहेछन् भन्ने।
बच्चा पनि छ, दायाँ बायाँ हेरेँ बच्चा पनि देखिनँ। अनि दुईजनाले अब बुढी चाहिँको खुट्टा समातिराखेको रहेछ उसले, अनि ठ्याक्क श्रीमा अनि खुट्टा काइकमा समाउनु अनि श्रीमतीको नि खुट्टा समाउनु भनेर अनि दुवैजनालाई काइकमा तानेर पाखा लगाएँ। अनि पाखा लगाइसकेपछि चाहिँ अब केही सिपिआर दिन सक्छ कि भनेर चेक सेक गरेँ, पल्स केही रहेनछ। अनि त्यसपछि अनि ऊ चाहिँ अनि अर्को साथीहरू आयो, अनि उसलाई लिएर माथितिर गयो। त्यसपछि पुलिसहरू आयो।
त्यसपछि पुलिसहरू आयो।
हजुर,
तपाईँहरूले बच्चा बच्चीहरूलाई पनि खोज्ने प्रयास त गर्नुभयो होला, भेट्नु भएन होइन?
गरियो गरियो।
तै पनि
पानीको फ्लो फास्ट थियो, तल गएपछि तलतिर अनि त्यति भेट्ने
अब जस्तो के लाग्छ अब बच्चा बच्चीहरू जीवितै कतै भेटिन्छन् कि जस्तो लाग्छ कि अथवा होइन
अब भेटिँदैन होला। अब दुई तिनै चारैजना हाम फालेको रहेछ भने चाहिँ अब बच्चा पनि हाम फालेको छ, बच्चा पनि बगेको छ भनेको छ श्रीमानले चाहिँ।
बगिसकेको छ भन्ने कुराहरू?
हजुर हजुर, चारजना। अनि मैले भिक्टिमलाई सोधेको थिएँ के भएर हो थाहै भएन भन्ने, ऊ पनि अनकन्सियसमै होला। अनि पाखा लगाइसकेपछि चाहिँ हस्बेन्डले चाहिँ अब भमिट गर्न थाल्यो, पानी धेरै खाएको थियो होला, उनी ड्रङ्क भएको थियो होला, पानी धेरै खाएको भएर उसले चाहिँ भमिट गर्न थाल्यो। उसलाई पनि एकछिन स्याहार सुसार गर्न थाल्यो। त्यही हो।
भनेपछि के कारणले यसरी हाम फाल्नुभयो नदीमा भन्ने कुराहरू तपाईँले गर्दा के सुन्नुभयो?
सोधेन मैले, अब त्यो बेला सोध्ने ऊ नै भएन।
कुरै
अब बुढी अब ऊ पनि ऊ हुन्छ सक भएर अब ऊ पनि डेड हुनसक्छ, त्यही भएर त्यो बेला सोध्ने अलि हुने भएन।
हो।
त्यो बेला ऊ पनि प्यानिक भइरहेको हुन्छ, त्यो बेला मैले सोधिनँ।
हजुर। तर तपाईँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अब तपाईँ यस्तो चिसो पानीमा, यो जाडो मौसममा पानी परिरहेको छ, बर्खायाम छ होइन, यसरी यो धमिलो पानीमा गएर बचाउनु भयो, उद्धार गर्नुभयो होइन त?
हजुर हजुर हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद त्यसको लागि।
हस्, धन्यवाद।
र अब बच्चा बच्चीहरू चाहिँ अब सकुशल अब कतै फेला पर्ने अवस्था चाहिँ पक्कै पनि छैन होला दर्शकवृन्द, किनभने यति ठुलो पानी छ होइन, र पानीको यो नदीको गहिराइ पनि ठुलो, बहाव पनि ठुलो छ होइन, त्यो कारणले गर्दा पनि उनीहरू बाँचेका छन् भन्ने अवस्था रहेन त्यति बेला।
छैन होला अब। हजुर हजुर, ठुलो छ। हजुर हजुर हजुर, छैन।
अरू पुलिस प्रशासनबाट पनि केही कुराहरू आज पनि तपाईँले बुझ्ने कोसिस अलिअलि त गर्नुभयो होला, एउटा बचाएको नाताले गर्दा होइन, तपाईँले उद्धार गरेको नाताले गर्दा।
हजुर हजुर, बोलाइरहेको थिएँ। आज पनि गएर डेड बडी चाहिँ अब तल पारमा थियो, अनि हाम्रो साथीहरू गएर बोट लिएर गएर डेड बडीलाई चाहिँ माथि लिएर माथिसम्म ल्याइदियो बिहानै।
हजुर हजुर। ए जस्तो यहाँबाट लगभग कति मिटर अगाडि?
ऊ त्यही तलको बालुवा देख्नु भएको छ नि, त्यहीँसम्म।
ए त्यो बालुवानिर, ए त्यहीँनिर भेट्नु भएको थियो
हजुर, त्यहाँ गएपछि भेटा, अनि मान्छेलाई चाहिँ तलपट्टि त्यो पहरोमा लगेर चाहिँ पार लगाएको।
जस्तो। अनि श्रीमान चाहिँ अनि पौडी खेल्न जान्दो रहेछ कि नै, के रहेछ बुझ्नुभयो?
खै त्यो चाहिँ थाहा भएन, उनीहरू श्रीमती र ऊ सँगसँगै बगिरहेको थियो, श्रीमतीको समाएर उनीहरू सँगसँगै पानीको फ्लो सँगसँगै बगिरहेको थियो, त्यही भएर अनि तल गएपछि चाहिँ भेटेँ मैले।
भनेपछि हात छोपेरै सबै सँगै?
सँगै बगिरहेको रहेछ। अनि मैले अलि अँध्यारो भएर त्यति राम्ररी क्लियरली देख्न सकिनँ, स्विमिङ गरेको थिएँ कि गरेको थिएन। अब स्विमिङ आउने भएरै होला तलसम्म बाँचेको चाहिँ, न स्विमिङ नआउने भए त गाडिसक्थ्यो।
त्यही त हो नि।
यहाँ त्यो माथिदेखिबाट त्यत्रो तलसम्म जाँदाखेरि स्विमिङ आउँथ्यो होला हस्बेन्डलाई,
भनेपछि स्विमिङ केही मात्रामा जो विनय लामिछाने हुनुहुन्छ उहाँलाई आउँदो रहेछ, नत्र अनि यति लगभग कति छ यो एक आधा किलोमिटर जति त होला, 500 मिटरको एउटा डिस्टेन्स छ।
जान्ने आउँदो रहेछ। हजुर, 500 मिटर जति होला। हजुर हजुर, त्यत्तिकै होला।
ए अनि र यो बहाव यति ठुलो बहाव छ होइन, कतै न कतै त अब पानीको चापले गर्दा उनीहरूलाई होइन हो एउटा पौडी खेल्न जानेको कारणले गर्दा उहाँसम्म चाहिँ पुग्नुभयो भन्नुहुन्छ तपाईँले।
हजुर हजुर, पानी धेरै खाएको पनि होला त्यो। हजुर, पानी पनि चिसो थियो, अनि उनीहरू स्विमिङ गर्न आउने नै भएर होला तलसम्म पुगेको, नत्र त लुगै सुद्धा हाम फाल्दा लुगाले पनि गाड्न सक्छ, त्यो नि लुगाले पनि अब फ्लोट गर्नलाई अलिक गाह्रै हुन्छ।
हो नि।
त्यही जाकेट साकेट लगाएको थियो।
दर्शकवृन्द, विनय लामिछाने, जमुना रेग्मी जो श्रीमान श्रीमती हुनुहुन्छ, उहाँले आफ्ना नाबालक छोराछोरी जो भर्खरै महिना दिन वर्ष दिन पनि नपुगेका त्यो छोराछोरी सहित यो त्रिशुली नदीमा हाम फाल्नुभएछ र हाम फालिसकेपछि विनय लामिछाने मात्र जीवित हुनुभएको छ, अरू तिनजनाको दुःखद निधन भएको छ। दर्शकवृन्द, अहिले यति बेला म ठिक यो बेनीघाट भन्ने को यो बेनीघाटको बाँदरे भन्ने ठाउँमा छु होइन।
हजुर, बेनीघाट। हजुर हजुर
यो झोलङ्गे पुल, यही झोलङ्गे पुल हुँदै उहाँहरू जानुभएको थियो र अब यहाँनिर सुन्नमा आएअनुसार यहाँ आएर उहाँहरू उतातिर जाने बेला चाहिँ यहाँ अगाडि एउटा होटेल रहेछ, त्यो होटेलमा चाहिँ बसेर केही चिजहरू खानु भएको रहेछ, केही कुराकानीहरू पनि उता भएको रहेछ, केही कुराहरू पत्ता लाग्छ कि म अर्को भिडियोमा चाहिँ तपाईँहरूमा होटेलको सञ्चालकसँग गरेको कुराकानीलाई राख्छु। आत्महत्या गर्नु अगावै उहाँहरूले गरेका केही कुराहरू छन् भने ती कुराहरूलाई तपाईँहरूमाझ राख्ने कोसिस गर्नेछु। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। र अब दाइ, तपाईँले अब यहाँ यो त्रिशुलीमा यसरी बग्नेहरूलाई धेरैले बचाइसक्नुभयो होला, के छ अवस्था?
हजुर, देखेको जतिलाई चाहिँ बचाइरहन्छ अब।
बचाइरहनुहुन्छ है?
हजुर, कोही बेला गाडी एक्सिडेन्ट भइरहेको हुन्छ, त्यो बेलामा बचाइरहन्छ।
हो, एकदमै राम्रो मानवीय कार्य गरिरहनु भएको रहेछ यहाँ होइन त?
हजुर, देखेपछि जसले नि गर्छ त्यो त स्वाभाविकै हो मानवीय जसले।
गरिहाल्छ होइन। अनि त्यसपछि पुलिस प्रशासन पनि आयो होइन त यहाँ?
हजुर, आयो आयो, एकैछिनमा आयो।
एकैछिनमा पुलिस प्रशासन पनि आयो।
हजुर हजुर,
र अब यस्तो लाग्दैन तपाईँलाई अलिकति ढिला पुलिस प्रशासनहरू पुग्छ, यस्तो घटनाहरू घटेको बेला अलिक छिटो पुग्यो भने राम्रो हुन्थ्यो होला भन्ने जस्तो लाग्दैन?
अब त्यो त इमर्जेन्सीमा हुने हो, अब पुलिसलाई नै दोष दिएर त केही हुँदैन।
हजुर हजुर
हजुर, अब यो फ्लोरी अब बगेर गइरहेको बेलामा अब थाहा पाएपछि त आइहाल्छ पुलिस पनि।
हजुर आउँछ है।
हजुर, आउँछ नि। अब टाढा पनि हुन्छ, नजिक पनि हुँदैन पुलिस, अब भन्ने बित्तिकै त आयो, देखे मान्छेले सहयोग गऱ्यो भने हुन्छ, त्यही नै हो।
जस्तो अब तपाईँले अलिअलि केही कुराहरू बुझ्ने कोसिस गर्नुभयो होला, यहाँबाट कहाँ जान लागेका थिए त तिनीहरू भन्ने कुराहरू त बुझ्न कोसिस गर्नुभयो होला नि।
बुझ्ने कोसिस गरेको हो, सोधेको, उसले भन्यो चिप्लेर लडेको भन्ने जस्तो नि कुरा गर्यो। अनि के भयो के भयो पछि के के
जस्तो हामीले सुनेअनुसार सेल्फी खिच्ने बेला हो भन्ने जस्तो कुरा पनि आएको थियो र एक दुईवटा कुराहरू त्यस्तो पनि सेल्फी खिच्ने बेला चिप्लिएर लड्यो भन्ने जस्तो
खै त्यस्तो रातिमा त सेल्फी के होला र, रात परिसकेको थियो, खै के कारणले।
है, चिप्लिएर लडेको भन्ने कुराहरू पनि गर्नुभएको थियो उहाँले।
त्यही पनि उसले भनेको थियो चिप्लेर लडेको भनेको थियो, त्यही नै।
ए त्यसो भनेको थियो होइन त?
हजुर हजुर, उसले त्यही श्रीमानले पनि त्यही भनेर,
अब तपाईँलाई के लाग्छ त, चिप्लिएरै चारजना लड्यो होला नि त?
खै त्यो पनि हुनसक्छ अब।
देखेको छैन। अब त्यही हजुर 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 त्यही हो।
देखेको छैन होइन, जानेको छैन, उहाँले जे भन्यो त्यही कुरालाई हो विश्वास गर्ने होइन।
हजुर हजुर।
र अब यहाँ उहाँले अब विनय लामिछाने र जमुना रेग्मी हुनुहुन्छ, उहाँहरू आफ्ना छोराछोरी सहित यो बाटो कहाँ जान लाउनु भएको थियो त? के उहाँहरू मर्नकै लागि यो ठाउँमा आउनु भएको थियो त? अलिकति यहाँनिर रहस्यमय छ। उहाँहरूको कन्सेप्ट पहिले नै त्रिशुलीमा गएर हाम फाल्ने अनि मर्ने भन्ने कन्सेप्ट थियो कि, त्यो विचार त्यो सोचाइका साथ उहाँहरू आउनुभएको थियो कि, अथवा यहाँ त्रिशुलीमा आएर हाम फाल्नु थियो मर्नु थियो भने 15-20 मिनट अगावै होटेलमा गएर नास्ता खाने अनि बालबच्चाहरूलाई दुध तताएर खुवाउने किन गर्नुभयो भन्ने जस्तो कुराहरू पनि छ। उहाँहरू कतै जाने बेला उहाँहरूको कन्सेप्ट चेन्ज भएर हाम फाल्नुभयो अथवा उहाँहरू चिप्लिएरै त्रिशुलीमा लड्नुभयो। यो अलिकति अनुसन्धानको पाटो छ दर्शकवृन्द, पक्कै पनि विनय लामिछानेले खोल्नुहोला के हो त यसको वास्तविकता भन्ने बारे, र हामी पनि त्यो प्रयास गरौँला। तपाईँहरूमा आज अर्को भिडियोमा यसैसँग सम्बन्धित भिडियो लिएर म उपस्थित हुँला। अहिलेलाई भने यो झरी परिरहेको समयमा यो जाडो याममा म यति बेला यो धादिङको बेनीघाटबाट तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गरिरहेको छु। अहिलेलाई भने म यहाँबाट बिदा हुन्छु।